अब रङ्गेली काण्ड जुन भइरहेको छ है, त्यसमा अहिलेसम्मको जति हाम्रोमा अब सूचना छ र कागज छ है, त्यसले के देखाउँछ भने यो चाहिँ यो रङ्गेली जुन चाहिँ ग्रेफ ट्रान्जिट क्याम्प चाहिँ क्वारेन्टाइन युनिटमा कन्भर्ट हुनुपर्ने थियो अगाडि नै। जब डिजास्टर म्यानेजमेन्ट एक्ट लाग्यो त्यति बेला नै यो क्वारेन्टाइन युनिटमा कन्भर्ट हुनुपर्ने थियो, क्वारेन्टाइन युनिटको गाइडलाइन्स लागू हुनुपर्ने थियो, तर त्यो भएको देखेको छुइनँ। र यो चाहिँ सरासर डिसी इस्टको यो चाहिँ उहाँले यो के कारणले चाहिँ यो यति इम्पोर्टेन्ट कुरालाई ओभरलुक गरेको छ। डिसी इस्टबाट चाहिँ क्ल्यारिफिकेसन आउनु जरुरी छ, कारण उहाँ चाहिँ डिजास्टर म्यानेजमेन्ट अथोरिटी इस्टको चेयरम्यान हो। उहाँले चाहिँ त्यो ट्रान्जिट क्याम्पलाई चाहिँ किन त्यहाँ आउजाउ म्याक्सिमम् भएको चाहिँ उहाँलाई याद थियो नि त, किन हामीले हेर्दाखेरि त्यहाँको सिओ र उहाँको बिचमा चाहिँ पुरा करस्पोन्डेन्स चलिरहेको रहेछ है। र त्यति बेला उहाँले भन्नु पर्यो अब चाहिँ डिजास्टर म्यानेजमेन्ट लागू भयो, यो ट्रान्जिट क्याम्प चाहिँ क्वारेन्टाइन युनिट हुन्छ भन्दाखेरि गाउँलेहरू पनि जान्थेन, त्यहाँ प्रोटेक्सन हुन्थ्यो, त्यो कसैलाई थाहा छैन क्वारेन्टाइन युनिट छ भनेर। के कारण त्यो बनेकै छैन, तर आओ जाओ चाहिँ क्वारेन्टाइन युनिट जस्तै छ, बाहिरबाट मान्छे आउँदैछ, केवल उहाँले रम्फूमा स्क्रिनिङ गर भने टेस्टिङ होइन, स्क्रिनिङ मात्रै गर, त्यो त चलिरहेको छ सर। त्यही कारणले यो चाहिँ एडमिनिस्ट्रेटिभ फेलियर देख्दैछु।
सो यो अझै बिग्रेर जान सक्छ है। सो त एसडिएफ पार्टीको के सजेसन?
अब नम्बर वान कुरा, अब सप्रेर जानु र बिग्रेर जानु समय लाग्छ है, तर आज जहाँ आएर बसेको छ, अब कोभिड-19मा चाहिँ रेड जोनभन्दा माथि चाहिँ कन्टेनमेन्ट जोन हो। मैले भने त हाइएस्ट लेभलको एलर्टनेस चाहिँ सिक्किम सरकारले घोषित गरेको छ त्योभित्र है। मैले अघि भने त खालि जनताको माथि मात्रै जिम्मा दिएर भएन नि, सरकारले पनि जिम्मा लिनु पऱ्यो नि त। जनताले साथ दिइरहेको छ, लकडाउन जुन 25 तारिक मार्चदेखि यता भयो जनताले साथ दिइरहेको छ, आज कन्टेनमेन्ट जोन घोषित गर्यो जनताले साथ दिइरहेको छ, तर कन्टेनमेन्ट जोन घोषित गरिसकेपछि गाइडलाइन्स अनुसारले उहाँहरूलाई होम डेलिभरी हुनु सबै कुरा, testing antigen rapid antigen test छ, त्यो घर होम हाउस टु हाउस घरदेखि घर गएर चाहिँ जनताको टेस्टिङ गरिदिनु पर्यो, जति जरुरी सामग्रीहरू जनताको घरमा पुर्याइदिनु पर्यो। कन्टेनमेन्ट जोन घोषित गरेर सरकारमाथि गालामा हात लाएर बसेर त भएन नि, र यो हामी राख्न चाहन्छौँ। अनि जहाँसम्म अगाडि बढ्ने कुरा छ, अब टोटल त्यो ऱ्यापिड एन्टिजेन टेस्ट गरिसकेपछि मात्रै यसको सायद एउटा यसको एउटा हिसाब आउँछ होला।
र तपाईँले जुन चाहिँ
यहाँ फेरि आफै निकालेको छ, यहाँ अनलक 2.0 भनेर चाहिँ यहाँ गाइडलाइन्स निकालेको छ। हेर्नुहोस्, सिक्किम सरकारले 31/6मा अनलक 2.0 भनेर गाइडलाइन्स निकालेको छ। गाइडलाइन्समा के भनिदिएको छ भने आफै gathering, large public gatherings, public congregation continue to remain prohibited, means मिटिङहरू ठुलो ग्यादरिङहरू अझै पनि पाबन्दी लागेको छ भनेर तपाईँ आफै यस्तो नोटिफिकेसन निकाल्नुहुन्छ र यतापट्टि मन्त्री आफै यसरी उभिएर बसिरहेको छ। यो क्या हो? Please explain to the people of Sikkim, यो क्या हो? यो धजिया उठाएको होइन तपाईँले? सिक्किममा यो कोरोना भाइरसको सङ्क्रमण फैलाउनुमा तपाईँले सहयोग गरेको हो त? अब तपाईँले सहयोग गरेको हो त? र आज फेरि के नाटक हो फेरि तपाईँहरू एकदम सबै मन्त्रीहरू टेस्ट गराउनुपर्छ भन्छ चिफ मिनिस्टर साहबले। यो गर्दा चाहिँ डर थिएन तपाईँहरूलाई नि? अनि यहाँ भन्दै हामी एसडिएफ पार्टीबाट त नि यो सरकार कुनै तब्कामा पनि चलेको छैन, यो सरकार फेल छ भनेर हामीले महामहिम राज्यपाललाई 20 तारिक नै जुनमा गएर हामीले मेमोरेन्डम चढाएको छौँ, चढाएको छ। तपाईँलाई थाहा छ, त्योभन्दा अगाडि मैले प्रेस कन्फरेन्स गरेको है। र त्यो मेमोरेन्डमको कपी टु हामीले एमएचएमा पठाएको छौँ, गृह मन्त्रालयमा पठाएको छौँ, प्राइम मिनिस्टर अफिसमा पठाएको छौँ। र हाम्रोपट्टिबाट चाहिँ भनिसकेको छौँ है, उहाँहरू कोरोना भाइरसमा पनि फेल, ल एन्ड अर्डरमा पनि फेल, इकोनोमीमा पनि फेल भनेर मैले अस्ति भनेको छु। र यो सबुत हो नि त, दिन डेली हेर्दै जानुहोस्, यो बढ्दै जानेवाला छ नि। अनि आज सिक्किममा चाहिँ
Lack of coordination between the DC and DC also has played a major role for this infection. What you have to say?
Now, because the East District Collector holds a very big responsibility because the entry point at Rangpo comes on the East District, right? So, he is the chairman of District Disaster Management Authority, East District. So, he has been empowered by the Disaster Management Act 2005 to means put in place everything, to put in place every infrastructure that is required to fight the COVID-19 in Sikkim, which he has overlooked. That means he is to be blamed. He is to be blamed. He is a senior IAS officer.
Thank you.
19ले चाहिँ न आउटसाइडर, न इनसाइडर, न हिन्दू, न मुस्लिम, न जात, न थर, न केटा, न केटी कोही चिन्दैन। त्यही कारणले गर्दा जो सिक्किममा कोभिड-19 टेस्टिङ गर्न आउँछ उहाँलाई फ्री दिनुहोस्, किन भारत सरकारले पनि फ्री दियो भनेको छ, तर एउटा सुझाव दिएको छ नि त, यसलाई इन्करेज गर्नु भनेको छ। त्यही कारणले गर्दा हामी भन्दैछौँ अन्य कुरामा उठाउनुहोस् न त, चिफ मिनिस्टर रिलिफ फन्ड त चल्दैछ त होइन, र त्यसलाई चाहिँ फ्री गरिदिए जाओस् भन्ने कारण आजको जुन आर्थिक महामारी छ नि भाइ, जुन एउटा आर्थिक बोझ सिक्किमको जनताले झेलिरहेको छ नि, त्यो पनि गभर्मेन्टलाई थाहा हुनु पऱ्यो नि। 2000 3000 पैसा ल्याउनु अब जनतालाई साह्रो परिरहेछ अहिले।
हाम्रो युथहरूमाथि नथुलामा भारी बोकिरहेको छ, चालकहरू भारी बोकिरहेको छ र आज टेस्टिङ गर्नुको लागि जानुको लागि पैसा त चाहियो, मेबी पैसाले गर्दा ऊ नजानु पनि सक्छ नि त। फेरि एसिम्टोमेटिक केस म्याक्सिमम् छ भनेको तन्दुरुस्त मान्छेलाई पनि कोभिड-19 को सङ्क्रमण हुनसक्छ। त्यही कारणले हामीले सुझाव दिन चाहन्छु कि सरकारले यो चाहिँ फ्री गरिदिए जाओस्।